म परमेश्वरको दास अनि तपाईँहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। मेरा प्रियहरू, आज वचनको गहिराईबाट म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा सिकाउन चाहन्छु। के विश्वासीहरूले रक्सी बेच्नु, दाखमद्य बेच्नु उचित छ? के विश्वासीहरूले रक्सी बेच्न मिल्छ? हामीले खाँदैनौँ तर बेच्छौँ, मिल्छ कि मिल्दैन भन्ने खालको प्रश्न धेरै व्यक्तिहरूको हुन्छ जसले प्रभुलाई चिन्नु भएको छ, हृदयबाट प्रभुको नजिक जान थाल्नु भएको छ। अब उहाँहरूको हृदयमा यो जिज्ञासा आउँदैछ, हामीले बेच्नु मिल्छ कि मिल्दैन भन्दै हुनुहुन्छ उहाँहरूले। म तपाईँलाई भन्न चाहन्छु मेरा प्रियहरू, परमेश्वरको वचन अनुसार हामीले पाप गर्नु हुँदैन र पाप गर्न पनि लाउनु हुँदैन। कति व्यक्ति तपाईँहरू हुनुहुन्छ जसले रक्सी खानुहुन्न तर रक्सी बेच्नुहुन्छ। तपाईँहरूले पसल राख्नुभएको छ र रक्सी बेच्नुहुन्छ, या त कति गाउँघरमा हुने विश्वासीहरूले घरमा रक्सी पार्नुहुन्छ। घरमा जब रक्सी पार्नुहुन्छ त्यो रक्सी तपाईँले खानुहुन्न तर बेच्नुहुन्छ। तपाईँले अर्काका छोराछोरीहरूलाई, अर्काको श्रीमानलाई रक्सी खुलाउँदै हुनुहुन्छ भने तपाईँको श्रीमानले नखाए तापनि, तपाईँले नखाए तापनि, तपाईँको छोराछोरीले नखाए तापनि घुमाइफिरेर त्यो श्राप तपाईँमा फर्केर चाहिँ आउँछ। रक्सीको रूपमा नआउला, अरू कुनै माध्यमद्वारा आउँछ। वचनमा लेखेको छ, यदि कसैले यी सानाहरूलाई परमेश्वरको मार्गबाट टाढा लिएर जान्छ भने, परमेश्वरको राज्यको नजिक जानबाट रोक्छ भने त्यो व्यक्तिको घाँटीमा गरुङ्गो जातो बाँधेर त्यसलाई त बरु समुद्रमा फालिदिनु बेस। प्रभुले भन्नुहुन्छ, यदि कसैले नर्कको बाटोतिर मान्छेलाई डोराउँछ र स्वर्गको बाटोतिर आउन खोज्ने मान्छेहरूलाई झन् बहकाएर नर्कको बाटोतिर लिएर जान्छ, परमेश्वरको राज्यको नजिक होइन तर परमेश्वरको राज्यकोबाट टाढा लिएर जान्छ, यस्तो व्यक्तिहरू छन् भने ती व्यक्तिहरूलाई घाँटीमा जातो बाँधेर समुद्रमा फालिदिनु भन्न खोजेको, ती व्यक्तिहरूलाई यस्तो दण्ड दिनु कि त्यो व्यक्तिहरूले त्यस्तो गर्न नसकोस्, तिनीहरूलाई रोकेर राख्नु, बाँधेर राख्नु, जातो बाँधेर फालिदिनु भनेको त्यहाँबाट उम्किन नसकोस्। यो प्रभु येशूको वचन हो मेरा प्रियहरू। म तपाईँलाई आज भन्दैछु, खुलेर मेरो हृदयबाट तपाईँलाई भन्दैछु, सुन्नु होला ध्यान दिएर। प्रभुको वचनले हामीलाई भन्दछ, मानिसहरूलाई परमेश्वरको राज्यमा डोराऊ, परमेश्वरको राज्यबाट टाढा चाहिँ लिएर नजाऊ। यदि तपाईँको हातमा त्यो अधिकार छ भने तपाईँले त्यो अधिकारलाई राम्रो कामहरूमा प्रयोग गर्नु, धार्मिकता स्थापना गर्ने काममा, तर अधर्म फैलाउने काममा चाहिँ होइन। यदि तपाईँले रक्सी बेच्नुहुन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ मेरा प्रियहरू, तपाईँले पाप गर्दै हुनुहुन्छ, अपराध गर्दै हुनुहुन्छ। तपाईँको छोराछोरीहरूले पछि रक्सी खान सिक्लान्, रक्सी चाहिँ नखाए पनि व्यभिचारमा फस्लान्, व्यभिचारमा नफसे पनि अरू विभिन्न कुराहरू छ, त्यो जसरी पनि फर्केर आउँछ। तपाईँले जे छर्नुभयो तपाईँले त्यसैको कटनी गर्नुहुन्छ। तपाईँले रक्सी बेचेको भएर अरूको श्रीमानले खान्छन् र तिनीहरू श्रीमान श्रीमतीबिच झगडा गर्छन्, अरूको छोराछोरीहरूले रक्सी खाएर बिग्रे, त्यही रक्सीको जुन तपाईँले बिउ छर्दै हुनुहुन्छ त्यसले फसल कटनी गर्छ र तपाईँको छोराछोरीले कटनी गर्नुपर्ने हुन्छ। म फेरि भन्दैछु, त्यो रक्सीकै रूपमा नआउला। कतिले भन्छन् मेरो छोराछोरीले रक्सी नै खाँदैन, रक्सी चाहिँ मन पर्दैन मेरा छोराछोरीलाई, मेरो श्रीमान त रक्सीको बास्ना सुन्ने बित्तिकै, बास्ना आउने बित्तिकै मन पराउनु न, घिन लाग्छ उहाँलाई त, नमिठो लाग्छ त्यस्तो बास्ना, तर मैले चाहिँ रक्सी बेच्छु आफ्नो पसलमा भनेर कतिले भन्नुहुन्छ। तपाईँले त्यो जुन बेच्दै हुनुहुन्छ मेरा प्रियहरू, तपाईँको श्रीमान त्यहीद्वारा नबिग्रेको होस्, छोराछोरी त्यहीद्वारा नबिग्रेको होस्, तर धेरै माध्यमहरूद्वारा परमेश्वरले यस्तो ढोकाहरू खोलिदिनु हुनेछ, दण्डको ढोकाहरू, जसले गर्दा तपाईँ सुरक्षित नभएको कारणले तपाईँको घरको परिवारको मान्छेहरू बिग्रिन्छन्। श्रीमान तपाईँको बिग्रिन सक्छ, छोराछोरी तपाईँको बिग्रिन सक्छ। अनि धेरै हदसम्म त हामीले के देखेको छौँ भने जहाँ रक्सी बेच्छन्, रक्सी पार्छन्, रक्सी बेच्छन्, ती व्यक्तिहरूको छोराछोरीहरू बिग्रिन्छन् जो रक्सी खाएर, म्याक्सिमम् केसहरूमा। तर कति चाहिँ बिग्रिन्नन्, यदि तिनीहरू रक्सी खाएर बिग्रेनन् भने तिनीहरू अरू माध्यमद्वारा बिग्रिन्छन्। म आज प्रभुको दास भएको नाताले प्रभुको वचनमा आधारित रहेर प्रभुको वचनको अधिकारद्वारा म तपाईँलाई भन्दैछु, रक्सी बेच्न छोड्नुहोस्। तपाईँले पसल गर्नुभएको छ भने त्यहाँ रक्सी चुरोटहरू नबेच्नु, यस्तो कुरा नबेच्नु जसले डाइरेक्टली पवित्र आत्माको मन्दिरलाई अपवित्र पार्दैछ। परमेश्वरको मन्दिरलाई अशुद्ध पार्ने त्यो कुरा छोड्नुहोस्, छोडिदिनुहोस्। तपाईँको शरीर मात्रै पवित्र आत्माको मन्दिर होइन, तर त्यो मानिसको शरीर पनि पवित्र आत्माको मन्दिर हो जसलाई तपाईँले रक्सी बेच्दै हुनुहुन्छ। त्यसले जब रक्सी खान्छ, त्यसले आफ्नो पवित्र मन्दिर जहाँ परमेश्वर वास गर्न चाहनुहुन्छ, आफू वास गर्नलाई बनाउनु भएको त्यो मन्दिरलाई त्यो मान्छेले अशुद्ध पार्दैछ र त्यो अशुद्ध पार्नमा तपाईँको हात छ, तपाईँले त्यसलाई रक्सी बेच्दै हुनुहुन्छ। अब कतिले भन्छन् म कहाँ रक्सी नखाए पनि त्यो जडियाले कहीँ न कहीँ गएर रक्सी खाइहाल्छ, मेरो पसलमा आएर चुरोट नखाए पनि त्यसले कहीँ न कहीँ गएर किनेर खाइहाल्छ, त्यसमा मेरो के गल्ती भन्नुहुन्छ कतिले। तपाईँले बेच्न चाहिँ भएन, रक्सी नबेच्नुहोस्, चुरोट नबेच्नुहोस्, लागु औषधहरू आफ्नो पसलमा नबेच्नुहोस्। कसैले सोध्यो किन बेच्नुहुन्न भन्दा तपाईँले साक्षी दिन सक्नुहुन्छ, कति धेरै सुसमाचार फैलाउन सक्नुहुन्छ। तपाईँले भन्नुहुन्छ हामीले त्यो बेच्दैनौँ नि। किन बेच्दैनौँ? किन भन्दा यो पाप हो। मैले प्रभु येशूलाई मान्दछु र तपाईँहरू सबैको शरीर पवित्र आत्माको प्रभु येशूको मन्दिर हो, यसलाई अशुद्ध नपार भन्नुभएको छ। रक्सीले, चुरोटले, लागु औषधले त्यो मन्दिरलाई अशुद्ध पार्छ, त्यही भएर मैले त्यो बेच्दिनँ, म चाहन्न यो परमेश्वरको मन्दिर अशुद्ध होस् भनेर तपाईँले त्यो उदाहरण दिन सक्नुहुन्छ। मेरा प्रियहरू, तपाईँ साक्षी हुनको लागि, उदाहरण हुनको लागि ठुलो एउटा पाइला चाल्न सक्नुहुन्छ। रक्सी बेच्दै हुनुहुन्छ घरमा रक्सी पारेर, गाउँघरको विश्वासीले जुन गर्नुहुन्छ, तपाईँले रक्सी बेच्न छोड्नुहोस्, मान्छेहरू आउँछन् तपाईँथिम आएर भन्छन् के भयो, किन रक्सी बेच्न छोड्नुभयो नि आन्टी, किन रक्सी बेच्न छोड्नुभयो दिदी? तपाईँले भन्नुहोला मैले त प्रभु येशूलाई नजिकबाट चिनेको छु र उहाँलाई नजिकबाट चिन्न लाग्दाखेरि मैले थाहा पाएँ कि रक्सी बेच्न हुन्न, यो त पाप हो, मानिस त पवित्र हुनुपर्छ। तपाईँले परमेश्वरको पवित्रताको सुसमाचार सुनाउने मौका पाउनुहुन्छ। अब कतिले भन्दैछन् ल म रक्सी बेच्न छोडिदिन्छु, मेरो घर के तपाईँले पाल्नुहुन्छ भन्छन् कति विश्वासीले। रक्सी बेच्न छोडेर मेरो घर कसले चलाइदिने, मेरो यो के गराइदिने? तपाईँको दिमागमा परमेश्वरले बिजनेसको आइडिया किन दिनुहुन्न थाहा छ? तपाईँको दिमागमा यस्तो यस्तो आइडियाहरू किन दिनुहुन्न परमेश्वरले जसद्वारा तपाईँ धनी हुन सक्छ? किन थाहा छ? किन भन्दा तपाईँले दिमागलाई पापतिर मात्रै डोराउनुहुन्छ, त्यही पापै गरेर मात्रै बिजनेस हुने हो जस्तो लाग्छ तपाईँलाई। क्रिस्चियनहरू किन गरिब छन्? किन भन्दा सेक्रिफाइस दिन सक्दैनन्, बलिदान दिन सक्दैनन्, मूल्य चुकाउन चाहन्नन्। यो बत्ती जुन बलिरहेको छ, यो बत्ती कसरी बल्यो? यो बत्ती बल्नुभन्दा पहिला केही वर्ष पहिला एकजना प्रभुको छोरालाई दिमागमा बुद्धि आयो, एउटा आइडिया आयो, अँध्यारो छ म बल्ब बनाउँछु। त्यसले बल्ब बनाउन कोसिस गर्यो, धेरै असफलता पायो, तर बल्ब बनायो। जब त्यसले बल्ब बनायो पुरा पृथ्वी उज्यालो भयो र त्यो कति ठुलो बिजनेस हो आज। हेर्नुहोस् त यो बल्ब। तपाईँले आज लुगा लाउँदै हुनुहुन्छ, यो लुगा पनि कसैको दिमागमा आएको एउटा आइडिया हो सुरुमा, र आइडिया आयो र त्यसले लुगा बनायो। तपाईँले जुत्ता लाउँदै हुनुहुन्छ, त्यो जुत्ता जुत्ता बन्नुभन्दा पहिला दिमागभित्रको कसैको आइडिया हो। तपाईँलाई परमेश्वरले त्यस्तो आइडिया किन दिनुहुन्न थाहा छ? किन भन्दा तपाईँले पापबाट छुटकारा पाउनै चाहनुहुन्न, शैतानको बन्धनबाट उम्किनै चाहनुहुन्न। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँलाई धन सम्पत्तिमा आशिष पाउने आइडियाहरू दिन चाहनुहुन्छ। त्यसको लागि मेरा प्रियहरू तपाईँले सेक्रिफाइस गर्नुपर्छ, बलिदान दिनुपर्छ। तपाईँले होटल चलाउनुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ भने त्यहाँ रक्सी चुरोट नबेच्नुहोस्, तपाईँले अपराध गर्दै हुनुहुन्छ, तपाईँले पाप गर्दै हुनुहुन्छ। म तपाईँलाई भनिदिउँ, त्यो पापले तपाईँलाई आशिषहरूबाट त वञ्चित गर्छ। धेरै आशिषहरू जो तपाईँको घरानामा, तपाईँको परिवारमा आउनुपर्ने हो, त्यो कति आशिषहरू त आउँदै आउँदैन। अर्को सेकेन्ड कुरा, तपाईँ नर्क जानुहुन्छ। तपाईँको पास्टर बुवाहरूले भन्नुहुन्न होला यो। यसै कारण आज मण्डलीमा ठुल्ठुलो भिडहरू त छ, तर ठुल्ठुलो पवित्रता, ठुल्ठुलो धार्मिकता चाहिँ छैन। किन भन्दा पास्टर बुवाहरू बोल्न चाहनुहुन्न यो विषयमा। म आज तपाईँलाई भन्दैछु मेरा प्रियहरू, मैले तपाईँलाई प्रेम गरेर एउटा प्रभुको सेवक भएको नाताले भन्दैछु, रक्सी बेचेर, चुरोट बेचेर, अरूलाई त्यो खुलाएर तपाईँले पाप गर्दै हुनुहुन्छ र यो नर्क लिएर जाने पाप हो। यो पापले तपाईँलाई नर्कको ढोका खोलिदिन्छ र नर्क जानुहुन्छ तपाईँ। मैले खाँदिनँ के रे, क्षमा माग्छु के रे भनेर बसिराख्नु भएको छ, तर एक दिन टाइम आउँछ तपाईँले जीवन र मृत्युको घडीमा जब तपाईँ प्रवेश गर्नुहुन्छ। मैले दोस्रो मृत्युको कुरा गर्दैछु। हाम्रो शरीरको मृत्युपछि दोस्रो जीवन र मृत्यु जुन हुन्छ, तपाईँ कि त जीवनमा स्वर्गमा प्रवेश गर्नुहुन्छ कि त मृत्युमा तपाईँ नर्क जानुहुन्छ। दोस्रो जब जीवन र मृत्युको घडीमा तपाईँ उभिनुहुन्छ, परमेश्वरले यही कारणले गर्दा तपाईँलाई नर्क फाल्न नपरोस्। स्वर्ग जानुभन्दा ठुलो कुरा केही पनि छैन। जीवनभरि पैसा कमायो, मान मर्यादा इज्जत कमायो, चर्च गयो, प्रभुलाई चिन्यो, सबै कुराहरू गर्यो, तर यही रक्सी बेचेको बेचे गरेर नर्क गयो भने योभन्दा ठुलो असफलता केही पनि हुँदैन तपाईँको जीवनमा। सारा संसार हात पारेर आत्मा चाहिँ गुमायो भने त्यसबाट के लाभ हुन्छ? तपाईँले रक्सी बेच्नु मिल्दैन, मिल्दैन। तपाईँले चुरोट बेच्नु मिल्दैन। प्रभुलाई भन्नु, प्रभु मलाई अनुग्रह गर्नुहोस्, म बलिदान दिँदैछु, म रक्सी बेच्न छोड्दैछु, चुरोट बेच्न छोड्दैछु, रक्सी पार्न छोड्दैछु, यो बलिदान म दिँदैछु, तपाईँले मेरो घर सम्हाल्नुहोस् प्रभु, यो पृथ्वी तपाईँले सम्हालिदिनुहुन्छ, मेरो घरको आर्थिक अवस्था तपाईँले सम्हाल्नुहोस् मेरो प्रभु भनेर तपाईँले त्यो रक्सी बेच्न छोड्नुहोस्, बलिदान दिनुहोस् र परमेश्वरले तपाईँलाई आइडियाहरू दिनुहुन्छ। त्यही मात्रै उपाय हो पैसा कमाउने जस्तो तपाईँलाई लाग्छ होला, त्यो मात्रै उपाय होइन। पछि तपाईँ अचम्म पर्नुहुनेछ, तपाईँले देख्नुहुनेछ आवश्यकताहरू कसरी जुट्दै गए र कसरी ढोकाहरू खुल्दै गए सफलताका, कसरी आशिषका ढोकाहरू खुल्दै गए। परमेश्वरले तपाईँको लागि अरू अरू बिजनेसको आइडियाहरू दिनुहुन्छ, अरू अरू रोजगारीको आवश्यकताहरू जुन तपाईँलाई छ त्यो उपलब्ध गराउनुहुन्छ। बलिदान तपाईँले दिनु। र अर्को कुरा, के क्रिस्चियनहरूले दाखमत खानुहुन्छ भनेर भन्छन्, कि क्रिस्चियनहरूले वाइन खानुहुन्छ भनेर धेरैले भन्छन्। अनि बाइबलबाट धेरै उदाहरणहरू दिन्छन् र त्यो उदाहरणहरूद्वारा फोर्स गरेर जबरजस्ती फोकस गर्न लाउँछन् र भन्छन् यो पद अनुसार त खानु मिल्दो रहेछ नि त। प्रभु येशू विवाह भोजमा जानुभयो, सबैले उदाहरण दिनेहरूमध्ये एउटा धेरै उदाहरण चाहिँ यसमा हुन्छ। प्रभु येशू विवाह भोजमा जानुभयो र जब प्रभु विवाह भोजमा जानुभयो त्यो काना नगरको विवाह भोजमा दाखमत सकियो। दाखमध्ये जब सकियो, प्रभु येशूको पहिलो चमत्कार यही थियो कि उहाँले पानीलाई दाखमध्यमा परिवर्तन गर्नुभयो र धेरै व्यक्तिहरूले दाखमध्ये खाए। अब ध्यान दिनु होला, त्यसो भए त प्रभु येशूले किन रक्सी खुलाउनु भयो होला, प्रभु येशूले किन दाखमध्ये खुलाउनु भयो होला भनेर धेरै व्यक्तिहरूले भन्छन्। अब मैले रक्सी बेच्नु मिल्दैन, मैले रक्सी पार्नु मिल्दैन, तर प्रभु येशूले पानीलाई रक्सी बनाइदिनु भयो र बेच्नुभयो र धेरैलाई खुलाउनु भयो भनेर भन्छन्। म आज तपाईँलाई एउटा कुरा भन्दैछु मेरा प्रियहरू, त्यो बेलाको अवस्थामा, त्यो घडीमा, त्यो अवस्थामा दाखमध्येलाई निकै हदसम्म औषधिको रूपमा प्रयोग गरिएको छ। म तपाईँलाई यसरी भन्दैछु, आज तपाईँले ध्यान दिएर बुझ्नै पर्ने हुन्छ। दाखमध्ये भनेको त्यो बेला कति पास्टर बुवाहरूले कभर गर्नको लागि यसलाई कसरी भन्नुहुन्छ भन्दा त्यो दाखमध्ये होइन, दाखरस हो, त्यो अङ्गुरबाट बनाइएको जुस हो भन्नुहुन्छ। त्यो अङ्गुरबाट बनाइएको जुस होइन, त्यो अङ्गुरबाट बनाइएको वाइन नै हो, अङ्गुरबाट बनाएको रक्सी नै हो, त्यो दाखमध्ये नै हो जुन प्रभु येशूले बनाउनु भयो पानीलाई परिवर्तन गरेर। अब म तपाईँलाई एउटा कुरा भन्दैछु, ध्यान दिनु होला है त, ध्यान दिएर सुन्नु होला। त्यो बेला न हस्पिटल थियो, न डक्टरहरू त्यति धेरै थिए, न त्यति धेरै आविष्कारहरू भएको थियो, न मेडिकल साइन्सले त्यो रूप लिएको थियो। यसकारण तिनीहरूले धेरै बिमारी अवस्थाहरूमा दाखमध्ये प्रयोग गर्थे निको हुनुको लागि। तपाईँले बाइबलमा दृष्टान्त पढ्नुभयो भने असल छिमेकीको दृष्टान्त भन्दाखेरि प्रभुले भन्नुहुन्छ एकजनालाई लुटियो, पिटियो र धेरै कुटियो, त्यसलाई धेरै कुटेपछि त्यो परदेशीको सबै कुरा लुटेर लगेर त्यो घाइते भयो। तर एउटा सामरी व्यक्ति आउँछ जो अन्य जाति हुन्छ, उसले त्यसलाई प्रेम गरेर त्यही नजिकैको एउटा घरलाई पैसा दिन्छ, पैसा दिएर भन्छ यसको हेरचाह गर, यसको पालन पोषण गर, यसलाई स्वस्थ नहुँदासम्म यसको हेरचाह गर र यसलाई हेरचाह गरे बापत म फेरि यो बाटो फर्केर जाँदा तिमीलाई फेरि केही धन सम्पत्तिको हिस्सा दिनेछु, केही पैसाहरू तिमीलाई छोडी जानेछु। अनि प्रभुले भन्नुहुन्छ त्यो चाहिँ असल छिमेकी भयो। र खुलेर विस्तृतमा त पढ्नु हो भने के लेखेको छ, त्यसको चोटहरूमा त्यसले मलमपट्टि लगायो, दाख मध्ये लगाइदियो त्यसलाई। घाउहरूमा पनि मलमको रूपमा दाख मध्ये लाइन्थ्यो। पावलको आत्मिक छोरा जब बिमारी भए, बिमारी खालि भन्थे बेला बेलामा पेटको समस्या हुन्थ्यो र पेटको समस्या बेला बेलामा बल्झिन्थ्यो। पावलले पत्रमा लेख्छन्, मेरो छोरा तिम्रो पेटको बिमारीको कारण अलिअलि दाखमध्ये पिय भन्ने म चाहन्छु, तिमीले अलिअलि रक्सी खाऊ, अलिअलि दाखमध्ये खाऊ औषधिको रूपमा भनेर पावलले भन्छन्। अब काना सहरमा प्रभु येशूले दाखमध्ये बनाउनु भयो, त्यो बेलामा एउटा मात्रै चमत्कार भनेको के हो? जहाँ जे कुराको कमी छ त्यो पूर्ति हुनु नै चमत्कार हो। कसैलाई चङ्गाई चाहिएको छ र प्रभुले चङ्गाई दिनुभयो, त्यो चमत्कार हो। काना सहरमा म नै परमेश्वरको पुत्र हो भनेर आफ्नो चेलाहरूलाई प्रमाण गर्ने उहाँको त्यो मौका थियो र त्यो मौकालाई उहाँले जाहेर गर्नको लागि, त्यो मौकालाई प्रयोग गर्न जब उहाँले चाहनुभयो, उहाँले एउटा जे ठुलो चमत्कारको मौका देख्नुभयो त्यही चमत्कार गर्नुभयो। त्यहाँनिर विवाह हुँदाहुँदै श्रीमान ढलेर मरेको भए प्रभुले त्यो श्रीमान श्रीमतीको बिचमा श्रीमानलाई जीवित पार्नुहुन्थ्यो, किन भन्दा चमत्कारको आवश्यकता थियो। विवाह हुँदाहुँदै श्रीमती बिमारी भइन् र श्रीमतीलाई दुष्ट आत्माले अट्याक गरे भने प्रभु येशूले दुष्ट आत्मा निकालिदिनुहुन्थ्यो। त्यो सहरमा विवाहको ठाउँमा त्यस्तो चमत्कारको अरू कुनै पनि ग्यापहरू थिएन, कुनै पनि ठाउँहरू थिएन। एउटा मात्रै चमत्कारको ठाउँ के थियो? दाखमध्ये थिएन, दाखमध्ये बनाइदिनु पर्यो भनेर उहाँले बनाउनु भयो र त्यो बेला दाखमध्ये धेरै हदसम्म औषधिको रूपमा पनि प्रयोग गरिन्थ्यो। जब मान्छेहरूले खाँदैछन् मात्तिनको लागि, बिग्रिनको लागि त खाँदैछन् खाँदैछन्, तर मेन उपचारहरूमध्ये, मेन उपायहरूमध्ये एउटा त्यसको उपाय के थियो? औषधिको रूपमा प्रयोग गरिन्थ्यो। त्यही भएर प्रभु येशूले त्यो बनाउनु भयो। प्रभु येशूले दाखमध्ये बनाउनु भयो पानीलाई, यसकारण हामीले पनि दाखमध्ये खानु मिल्छ, हामीले पनि रक्सी खानु मिल्छ भनेर मान्छेहरूले सोच्दैछन्। म तपाईँलाई एउटा कुरा भन्दैछु, तपाईँको बेलामा चोक चोकमै हस्पिटल छ, चोक चोकमै औषधिहरू छ, चोक चोकमै मेडिकल खुलेका छन्। अब तपाईँ निको हुनको लागि ल है मलाई त अलिकति झ्याम्म भएको छ, शरीर दुखेर कति हाड जोड्ने दुखेको छ, अलिकति रक्सी खाइदिन्छु भनेर तपाईँलाई रक्सी खाने अनुमति छैन। किन भन्दा त्यो बेला हस्पिटलहरू थिएन, मेडिकल साइन्सहरू त्यति ग्रो भएको थिएन। तर अहिले चोक चोकमै हस्पिटल छ, मेडिकल छ, तपाईँ त्यहाँ गएर बरु ज्यान दुखेको औषधि किनेर खानु, रक्सी नखानु। यो परमेश्वरको वचन हो। त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छ। जसलाई रक्सी खानै छ नि त्यसले जताबाट पनि यो बाइबल घुमाएर फोर्स गरेर म त खान्छु, किन भन्दा यसले खा भनेको छ भनेर खान्छन्। त्यही कारणले तपाईँ नर्क जान सक्नुहुन्छ। म तपाईँलाई खुलेर भन्दैछु, जसलाई रक्सी बेच्नै छ त्यसले म त बेच्छु बेच्छु, प्रभु मेरो साथमा हुनुहुन्छ, अस्ति प्रार्थना गर्दाखेरि मलाई कति प्रभुले छुनुभयो, मलाई कति रुन आएको थियो, रक्सी बेच्दा बेच्दा पनि प्रभुले छुनुभयो, त्यसको मतलब प्रभु त खुसी हुनुहुन्छ, प्रभुलाई त खासै सरोकार छैन यो कुरामा, पास्टरलाई मात्रै धेरै सरोकार भएको रहेछ, मेरो प्रभुलाई त केही पनि सरोकार रहेनछ, म त अस्ति प्रार्थना गर्दा गर्दै रुन आएको थियो, मलाई त प्रभुले त मलाई छुनुभएको थियो, म त बेच्छु रक्सी। तपाईँ नर्क जानुहुन्छ त्यही रक्सी बेच्दा बेच्दै, तपाईँ त्यही रक्सी खाँदा खाँदै नर्क जानुहुन्छ। म तपाईँलाई भन्दैछु, तपाईँले याद राख्नुहोला। तपाईँको त्यो अलिकति पैसाको आम्दानी स्वर्ग जानुभन्दा ठुलो होइन। दाखमध्ये रक्सी खाएर जुन तपाईँले अलिकति आनन्द पाउनुहुन्छ त्यो सानो शारीरिक आनन्द स्वर्ग जानुभन्दा ठुलो आनन्द होइन। स्वर्गलाई कुनै कुरासँग पनि नसाट्नुहोस्, कुनै कुरासँग पनि उद्धारलाई नबेच्नुहोस्। जुन उद्धार तपाईँले पाउनुभएको छ त्यसको उमङ्ग बचाइराख्नुहोस्, उद्धारको उमङ्ग कहिले नगुमाउनुहोस्। मेरा प्रियहरू, दाखमध्ये खानु हुँदैन क्रिस्चियनहरूले, रक्सी खानु हुँदैन क्रिस्चियनहरूले। हो, कति अङ्गुरको जुसहरू हुन्छ, नो जिरो अल्कोहल खालको, जसमा अल्कोहल हुँदैन, तपाईँले त्यो खानु मिल्छ। इभन कति वाइनहरू हुन्छ, वाइन भनेर बेचिन्छ तर जिरो अल्कोहल वाइन भनेर बेचिन्छ, तपाईँले खानुभयो भने त्यसमा कति पनि यति पनि अल्कोहल हुँदैन, त्यसमा कति पनि अल्कोहलको मात्रा र के अरे रक्सीको मात्रा हुँदैन, तर त्यसलाई पनि वाइन भनेर बेचिन्छ। हो, त्यो पनि खान सक्नुहुन्छ तपाईँले। यस्तो वाइन खान सक्नुहुन्छ जसमा रक्सी छैन। जुस खान सक्नुहुन्छ, अङ्गुरको जुसहरू जसमा रक्सी वाइन छैन। तर म तपाईँलाई आज भन्दैछु मेरा प्रियहरू, तपाईँले रक्सी खानु हुँदैन, गाँजा खानु हुँदैन, रक्सी बेच्नु हुँदैन, चुरोटहरू बेच्नु हुँदैन। यो के सुर्ती हो, भोला हो, के खान्छन् नेपालमा, त्यस्तो खालको कुराहरू बेच्नु हुँदैन। प्रभुले तपाईँलाई अनुमति दिनुभएको छैन। म आफ्नो घर म पवित्र र शुद्ध राख्छु, अरूको घरलाई एकदम नराम्रो पारिदिन्छु भनेर तपाईँ जिउन सक्नुहुन्न समाजमा। त्यस्तै आत्मिक समाजमा हाम्रो प्रभु येशूको शरीरमा, हाम्रो प्रभु येशूको the body of Christ, उहाँको शरीरको हिस्सा भएको नाताले हामीले प्रभु येशूको अरू हिस्साहरूलाई बर्बाद पार्न मिल्दैन। प्रभु येशूकै स्वरूपमा बनेको अरू मान्छेहरूलाई हामीले बर्बाद पार्न मिल्दैन। प्रभु येशूको स्वरूपमा रेखे लिब्रो हो खाराबा सेन्देमे नेरेमे हिया नारामा खाराबा स्तोखरो राही लाभराहा सेन्देमे निम्रेमे खेले ब्राहास्ते राहा लाभराहा रमन नमराहा सोथोरो रिम्बे मे खेलेब्रो सोथो राम्बा खाराबा सेथेरे रिम्बे मे खेलेब्रो सोथो राम्बा हा निम्रेस्ते नेरे मे खेलेब्रो सोथोरो। जतिले यो वचन सुनेर निर्णय गर्दै हुनुहुन्छ, अब म रक्सी बेच्दिनँ, अब म चुरोट बेच्दिनँ, अब म रक्सी खाँदिनँ, परमेश्वरले तपाईँको धन सम्पत्तिमा आशिष दिँदै हुनुहुन्छ। परमेश्वरले अन्य भाषाहरूद्वारा मसँग बोल्दै हुनुहुन्छ र उहाँले तपाईँलाई भन्दै हुनुहुन्छ, येशूको नाउँमा तपाईँले धन सम्पत्तिमा आशिष पाउँदै हुनुहुन्छ। धन सम्पत्तिका ती सफलताका ढोकाहरू कहिल्यै नखुलेका ती ढोकाहरू खुल्नेछन्। बिजनेसका आइडियाहरू नयाँ नयाँ आउनेछन् जसले तपाईँलाई सफल बनाउनेछ। रे ही निम रे ही निम्रो खोथारा राही लाब्रा मोस्तोमो मन्टेम रिमे निम्रा खास्ते खेलेब्रो हो ओ राही लाब्राहा सेन्दे मे खेथे रिबो सन्दो मो नाम्रा हस्ते। प्रभुले तपाईँको धन सम्पत्तिमा आशिष दिँदै हुनुहुन्छ। येशूको नाउँमा रिसिभ गर्नुहोस् यो धन सम्पत्तिको आशिषहरू। मेरा प्रियहरू, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई नर्क गएको देख्न चाहनुहुन्न। प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई शैतानको हतियार होस् भनेर, शैतानको एउटा औजार बनोस्, शैतानको एउटा माध्यम बनोस् भनेर तपाईँलाई शैतानको हातमा सुम्पिन चाहनुहुन्न। तपाईँलाई शैतानले प्रयोग गर्दैछ, तपाईँले रक्सी बेच्दै हुनुहुन्छ भने, तपाईँले वचन बोल्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँले सुसमाचार सुनाउँदै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले प्रयोग गर्दै हुनुहुन्छ। तर तपाईँले रक्सी बेच्दै हुनुहुन्छ, तपाईँलाई शैतानले प्रयोग गर्दैछ। चुरोट बेच्दै हुनुहुन्छ, शैतानले तपाईँलाई प्रयोग गर्दैछ। कहिले पनि यो काम नगर्नुहोस् मेरा प्रियहरू, कहिले पनि यो काम नगर्नुहोस्। क्रिस्चियनहरूले रक्सी खानु मिल्दैन, चुरोट खानु मिल्दैन, बेच्नु पनि मिल्दैन। धोकामा नपर्नुहोस्। हेर्नुहोस्, तपाईँको छोराछोरीहरू बिग्रिनेछन्, बर्बाद हुनेछन्। समय छँदै पश्चाताप गरेर फर्किनुहोस्। तपाईँको छोराछोरीले त्यो केसमा त्यति बिग्रेको देख्नु भएन भने तपाईँको नाति पनातिहरू बिग्रिनेछन्। तपाईँको आउने पुस्ताहरूले तपाईँलाई शोक, चिन्ता, फिक्री घरभित्र भित्राउनेछन्। आनन्द लिएर आउनेछ यी पुस्ताले भनेर सोच्नुभएको छ, त्यही पुस्ताले शोक, चिन्ता, फिक्री भित्राउनेछन्। छोड्नुहोस् त्यो रक्सी बेच्न, चुरोट बेच्न, येशूको नाउँमा छोड्नुहोस्। मुक्ति पाउनुहोस्, उद्धार पाउनुहोस्, बलियो हुनुहोस्। गाउँबाट हेर्दै हुने मेरो विश्वासीहरू, मेरो परिवारहरू जो मलाई विभिन्न गाउँहरूबाट पनि हेर्नुहुन्छ होला, म तपाईँलाई भन्दैछु, तपाईँले गाउँमा अरू बिजनेस गर्न सक्नुहुन्छ। तपाईँले बाख्रा पाल्नुहोस्, भैँसी पाल्नुहोस्। रक्सी बेच्नुको साटो भैँसी पालेर हरेक दिन भैँसीको दुध दुहेर दुध बेच्नुहोस्। हो, तर गुरुबा भैँसी त अलि महँगो हुन्छ, रक्सी पाल्नको लागि त खासै महँगो पर्दैन, भैँसी त महँगो हुन्छ। प्रभुले आवश्यकता जुटाउनुहुन्छ तपाईँलाई भैँसी किन्न, गाई किन्नको लागि, बाख्रा किन्नको लागि। सुँगुर पाल्नुहोस् बरु, सुँगुर पालेर अब कति विश्वासीहरूको एउटा यस्तो सोच पनि छ, सुँगुर पाल्नु मिल्दैन, सुँगुर खानु मिल्दैन भन्ने खालको पनि हुनुहुन्छ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, सुँगुर खानु चाहिँ पाप होइन। सुँगुर पालेर सुँगुरको मासु बेच्नु पनि पाप होइन, रक्सी बेच्नु चाहिँ हो। त्यही भएर म त्यतातिर जान चाहेन। तपाईँले सुँगुर पाल्न मिल्यो, बाख्रा पाल्न मिल्यो, गाई पाल्नु मिल्यो, गाई पालेर गाईको दुधहरू बेच्नु, भैँसीको दुधहरू बेच्नु, अरू अरू कुनै उपायहरू लाउनु, केही सानो चटपटी बेच्नु गएर कतै चाउमिन बेच्नु, कतै ठेला गाडा गर्नु, तर रक्सी चाहिँ नबेच्नु। म प्रभुको आत्माद्वारा प्रेरणा पाएर भन्दैछु तपाईँलाई, रक्सी बेचेर एकदमै धनी भए भन्ने पनि तपाईँको गवाई चर्चले स्वीकार्दैन। तपाईँ आएर म त कति गरिब थिएँ, तर आज परमेश्वरले मेरो आवश्यकता जुटाउनु भयो, म त धनी भएँ, प्रभुले मलाई आशिष दिनुभएको छ, म त रक्सी बेच्छु भनेर तपाईँले गवाई दिनुभयो भने त्यो गवाई लाजको मर्दो गवाई हो, त्यो शैतानले तपाईँलाई प्रयोग गरेको गवाई हो। प्रभुको इच्छा अनुसारको नराम्रो काम गरे, प्रभुको इच्छा नभएको नराम्रो काम गरेर धनी हुनु सफलता होइन। बिउजिनुहोस्, पाप छोड्नुहोस्, हेर्नुहोस् परमेश्वरले तपाईँलाई धन सम्पत्तिको आशिष दिँदै हुनुहुन्छ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। अनुग्रही पवित्र परमेश्वर, यो मेरो प्रार्थना छ येशूको नाममा। जति व्यक्तिहरू लागु औषधको बन्धनमा हुनुहुन्छ, येशूको नाममा तपाईँको आगोले त्यो पापको शक्तिलाई जलाएर भस्म गरोस्। तपाईँको मानिसहरूले रक्सी खान छोडोस्, लागु औषध छोडोस्, तपाईँको आत्मा ओर्लियाओस् र लागु औषधको त्यो श्रापबाट छुटकारा मिलोस् तपाईँको मानिसहरूलाई। तपाईँको आगोले उहाँहरूको दिमागलाई छुटकारा दियोस्, डिलिभरेन्स दियोस् उहाँको सबै कुराहरूलाई येशूको नाममा। रेखे लिब्रो हो रिम्बामा स्तेमेने नेरेमे निम्राहा सेन्देमे खेलेब्रो सोथोरोबो सोथोरो नेरेमे सिन्देमे निम्राहा स्तेरही। म नाम सुन्दैछु शीतल, र शीतलको घरमा छुटकारा आउँदैछ। परमेश्वरले शीतलको घरमा छुटकारा लिएर आउँदै हुनुहुन्छ। तपाईँको घरबाट लागु औषधका लतमा परेका ती दाजुभाइहरूलाई छुटकारा पाउँदैछन्। शीतलको घरमा छुटकारा आउँदैछ। In the name of Jesus. शीतलको घरमा चङ्गाई आउँदैछ। तपाईँ आफैलाई पनि शीतल, तपाईँ आफैलाई पनि कमजोरी महसुस तपाईँले गर्नुहुन्छ, चक्कर आए जस्तो महसुस गर्नुहुन्छ, तपाईँ काम गर्दा गर्दै चक्कर आए जस्तो तपाईँ कमजोरी महसुस गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँको पिसाब पनि एकदम पोल्छ र तपाईँको शरीर एकदम कमजोर हुन्छ र कहिलेकाहीँ पिसाब एकदम पोल्छ र पिसाब अलिकति अशुद्ध देख्नुहुन्छ तपाईँले, जस्तै पहेँलो अलिअलि रातो जस्तो तपाईँले देख्नुहुन्छ एकदम कमजोरीको कारणले। शीतल, प्रभुले तपाईँलाई निको पारिदिनुहुन्छ। शीतल, प्रभुले तपाईँको घरमा छुटकारा लिएर आउँदिनुहुन्छ। शीतल, प्रभुले धन सम्पत्तिको आशिष पनि लिएर आउँदिनुहुन्छ तपाईँको घरमा। प्रभुको महिमा होस्। जतिजना बिमारी हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ, आफ्नो स्क्रिनतिर हात बढाउनुहोस्। येशूको नाउँमा म तपाईँको ती शरीरका अङ्गहरूबाट बिमारीको शक्तिलाई हकार्दछु येशूको नाममा। म आज्ञा दिन्छु त्यो बिमारीको शक्तिले तपाईँलाई छोडोस्, निस्कोस् येशूको नाममा। ए बिमारीको आत्मा, म तँलाई निस्किने आज्ञा दिन्छु यी मानिसहरूको जीवनबाट। म चङ्गाईको शक्ति पठाउँछु तपाईँको घरमा, तपाईँको शरीरमा, तपाईँको अङ्गहरूमा। Be healed in the name of Jesus. निको हुनुहोस् येशूको नाममा। शीतल, तपाईँको घरमा छुटकारा आएको छ, चङ्गाई आएको छ, उद्धार आएको छ र धन सम्पत्तिको आशिष पनि आएको छ in the name of Jesus. Hallelujah. Amen, amen.